आइओई इन्जिनियरिङ इन्ट्रान्सको फर्म खुलिसकेको छ र इन्जिनियरिङ इन्ट्रान्सको फर्म भर्नको लागि हामीलाई दुईटा स्टेप फलो गर्नुपर्ने हुन्छ। एउटा भनेको हामीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गरिसके पछाडि हामीलाई अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र फर्म भर्नुभन्दा पहिला जुन हामी पेमेन्ट गर्छौँ, पेमेन्ट गरे पछाडि हामीलाई एउटा कोड जेनेरेट भएर आउँछ, जुन कोड हामीलाई अनलाइन फर्ममा राख्नुपर्छ। त्यही भएर हामीलाई पहिला अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र अब अनलाइन फर्म भर्ने बेलामा हामीलाई तीनवटा डकुमेन्ट चाहिन्छ, जसमा एउटा फोटो हो र अर्को भनेको नागरिकता र त्यस पछाडि हामीलाई मार्कसिट चाहिन्छ 12 क्लासको। अब हामी स्टेप बाई स्टेप फर्म कसरी भर्ने त्यो भिडियो हेरौँ। बिचमा केही समस्या भयो भने तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। म ई सेवाबाट पेमेन्ट गर्नलाई गएँ। सबभन्दा पहिला आफ्नो म मोबाइलमा ई सेवा एप्लिकेसन ओपन गरेँ र त्यस पछाडि तपाईँ हेर्न सक्नुहुन्छ मेरो एकाउन्टमा 2058 रुपियाँ छ। अब 2000 मेरो इन्ट्रान्स फी लाग्छ र चार्ज 20 रुपियाँ जति लाग्छ। पेमेन्ट गर्नलाई म तल आएँ र तल आएर यो न्यू सर्भिसमा हेर्न सक्नुहुन्छ आइओई इन्ट्रान्स इक्जामको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि स्टुडेन्टको नाम दिनुपर्ने हुन्छ। स्टुडेन्टको फुल नेम दिनुहोला। यहाँ स्टुडेन्टको फुल नेम हाल्नुहोस्। त्यस पछाडि डेट अफ बर्थ एडीमा हाल्नुपर्छ। एडीमा थाहा छैन भने कन्भर्ट गरेर राख्नुहोला। म आफ्नो डेट अफ बर्थ हाल्नलाई गएँ। अब यो सेटमा अप्सनमा क्लिक गरेर आफ्नो डेट अफ बर्थ हाल्नुहोला। त्यस पछाडि मोबाइल नम्बर दिनुपर्ने हुन्छ। मोबाइल नम्बर दिइसके पछाडि अटोमेटिक 2000 को अप्सन आउँछ र त्यस पछाडि फेरि एकपल्ट चेक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि फेरि डिटेल एकपल्ट देखाउँछ र यो ठिक छ भने हेर्न सक्नुहुन्छ 20 रुपियाँ चार्ज लाग्छ। कन्फर्ममा क्लिक गर्नुहोला र यो ई सेवाबाट पे गर्ने भए सिलेक्ट गरेर आफ्नो एमपिन दिनुहोला र कन्फर्म गर्नुहोला र हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट भइसकेको छ र मेरो अब ट्रान्जेक्सन आइडी, यो ट्रान्जेक्सन कोड पनि आइसकेको छ। यसरी ट्रान्जेक्सन कोड आइसके पछाडि मैले एउटा स्क्रिनसट लिएँ र डन गरेँ। भइसकेको छ। पेमेन्ट भइसके पछाडि रेफरेन्स कोड आउँछ, त्यो नोट गर्नुहोला। त्यस पछाडि फर्म अप्लाई गर्नलाई क्रोम ब्राउजर मैले ओपन गरेँ र त्यस पछाडि यहाँ गएर entrance.ioe भनेर सर्च गरेँ। पहिलो जुन अप्सन आउँछ त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्टुडेन्ट रजिस्ट्रेसन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि ब्याङ्क भौचरको पेमेन्ट इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन पढिसके पछाडि नेक्स्ट गर्नुहोला। कलेजको अप्सनहरू आउँछ, कुन कुन कलेज एफिलिएटेड छ, त्यस पछाडि नेक्स्ट गर्नुहोला। त्यसपछि इन्स्ट्रक्सनहरू आउँछ, इन्स्ट्रक्सन पढेर यो रिक्याप्चा भर्नुपर्ने हुन्छ। म रिक्याप्चा भर्दैछु। अब रिक्याप्चा भरिसके पछाडि आई अग्रीमा टिक गरेर नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँको फर्म ओपन हुन्छ। फर्म ओपन भइसके पछाडि सबभन्दा पहिला जुन रेफरेन्स कोड नम्बर तपाईँको जेनेरेट भएको थियो नि त्यो राख्नु होला। यहाँ सबैको आफ्नो आफ्नो इन्डिभिजुअल हुन्छ, त्यही भएर आफ्नो आफ्नो के छ तपाईँको भाउचर नम्बर त्यही राख्नु होला। अर्काको राख्नुभयो भने त्यो रिजेक्ट हुनसक्छ, त्यही भएर आफ्नो मात्र राख्नु होला। यहाँ त्यो क्यापिटल छ भने क्यापिटल लेख्नु होला, रेफरेन्स कोड स्मल छ भने स्मलमा लेख्ने होला, जस्तो छ ठ्याक्कै त्यस्तै लेख्नु होला। त्यस पछाडि फर्स्ट नेम भन्दैछ स्टुडेन्टको, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम छ। त्यस पछाडि जेन्डर सिलेक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर भन्दैछ, कन्ट्याक्ट नम्बर दिनु होला, मोबाइल नम्बर दिँदा हुन्छ। त्यस पछाडि आएर यहाँ स्टुडेन्टको डेट अफ बर्थ भन्दैछ, स्टुडेन्टको डेट अफ बर्थ दिइसके पछाडि इमेल एड्रेस भन्दैछ, स्टुडेन्टको इमेल एड्रेस दिनु होला। इमेल एड्रेस दिइसके पछाडि तपाईँको कुन आइडेन्टिफिकेसन डकुमेन्ट दिनुहुन्छ, नागरिकता दिनुहुन्छ, बनाइसक्नु भएको छ, त्यो नागरिकताको अप्सन सिलेक्ट गर्नुहोला र त्यस पछाडि नागरिकता नम्बर दिनुपर्छ। नागरिकता नम्बर जस्तो ड्यास दिएर छ त्यस्तै भर्नुहोला। अब मैले आफ्नो नागरिकता नम्बर दिइसकेको छु। त्यस पछाडि गएर फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरेर मैले आफ्नो फोटो अपलोड गरेँ। अलरेडी म फोटो सेभ गरेर राखिरहेको थिएँ। अब फोटो अपलोड भइसके पछाडि तल आउनुहोला। अब आइडेन्टिफिकेसन डकुमेन्टमा यसमा नागरिकताको जुन अगाडिको फोटो छ त्यो तान्नु हो, तानेर मैले राखिसकेको छु, म त्यो सिलेक्ट गरेर यहाँ अपलोड गरेँ। त्यस पछाडि यो ब्याकको फोटो नागरिकताको हालेँ। त्यो सबै 200 केबी भन्दा सानो हुनुपर्छ र तपाईँको 200 केबी भन्दा बढी छ भने गुगलमा गएर कम्प्रेस गर्नुहोला। त्यसको भिडियो पनि लिङ्कमा राखिरहेछ कसरी गर्ने भनेर। त्यस पछाडि मार्कसिट अथवा एडमिट कार्ड छ, म मार्कसिट आफ्नो अपलोड गरेँ। अब एड्रेसको डिटेल छ, नेसनालिटी छ नेपाली, प्रोभिन्स तपाईँ कहाँ थाहै बसोबास कहाँ हो तपाईँको त्यो मधेस प्रदेश, कोशी प्रदेश, के प्रदेश छ तपाईँको, बागमती नै हो भने त्यही सिलेक्ट गर्नुहोला। त्यस पछाडि डिस्ट्रिक्ट आफ्नो राख्नुहोला र त्यस पछाडि तपाईँ आफ्नो गाउँपालिका अथवा नगरपालिका के छ त्यो सिलेक्ट गर्दा हुन्छ। यति गरिसकेपछि वार्ड नम्बर दिनुपर्छ, वार्ड नम्बर दिनुहोला। र अब तपाईँको स्कुलको डिटेल दिनुपर्छ। स्कुलको डिटेलमा एसएलसी अथवा एससी दिनुभयो होला, ती सिलेक्ट गर्नुहोला। बोर्डमा नेपाल गभर्मेन्ट गर्दा हुन्छ र स्कुलको नेम भर्नुहोला। यहाँ तपाईँ एसएलसी अथवा सी कहाँबाट दिनुभएको छ त्यो भर्नुहोला। स्कुलको डिटेल दिइसके पछाडि सिम्बल नम्बर, तपाईँ एसईको अथवा एसएलसीको सिम्बल नम्बर छ त्यो भर्नुहोला। र मैले अल्फाबेट जुन लास्टमा हुन्छ त्यो पनि भरिसकेँ। त्यस पछाडि यो डिस्ट्रिक्ट छ, कहाँबाट तपाईँ एसएलसी दिनुभएको छ तपाईँ सी, त्यो सिलेक्ट गर्नुहोला डिस्ट्रिक्ट। त्यो सिलेक्ट गरिसके पछाडि कुन सालमा पास आउट हुनुभएको हो त्यो साल सिलेक्ट गर्नुहोला। त्यस पछाडि कति जिपिए आएको छ अथवा पर्सेन्टेजमा दिनुभएको छ भने त्यो हाल्नुहोला। यति हालिसके पछाडि तपाईँलाई तल आउनुहोला, कलेजको डिटेल भर्दा हुन्छ। कलेज तपाईँको 10+2 हो, त्यो सिलेक्ट गर्नुहोला। बोर्ड सिबिएससी, एससिटिभिटी, एचएसइबी, एचएसइबीबाट दिनुभयो होला, एनइबीबाट, त्यो सिलेक्ट गर्नुहोला। कलेजको नाम भर्नुपर्छ, कहाँबाट +2 दिनुभएको हो तपाईँ। स्कुलको नाम भर्नुहोला। त्यस पछाडि 12 क्लासको जुन सिम्बल नम्बर छ तपाईँहरूको त्यो सिम्बल नम्बर मागिरहेछ, त्यो सिम्बल नम्बर पनि भर्नुहोला। सिम्बल नम्बर भरिसके पछाडि कलेज कुन डिस्ट्रिक्टमा पर्छ त्यो भर्नुपर्ने हुन्छ यहाँ। त रिजल्टको टाइप के छ, वेटिङ छ कि पब्लिस भइसकेको छ, रिजल्ट पब्लिस भइसकेको छ। पास्ट इयर हो तपाईँको 81 मैले सिलेक्ट गरेँ। र जिपिए भनेको कति आएको छ अथवा पर्सेन्टेज के छ त्यो सिलेक्ट गरेर हालेर अब अगाडि बढ्दा हुन्छ। अब इक्जाम सेन्टर तपाईँ आफै चुज गर्न सक्नुहुन्छ। तपाईँ आइबी पुल्चोक क्याम्पसमा इक्जाम दिनुहुन्छ कि पश्चिमाञ्चल क्याम्पस पोखराबाट दिनुहुन्छ, दुईवटा अप्सन छ। म पुल्चोकबाटै दिन्छु, त्यो सिलेक्ट गरेँ। त्यस पछाडि डेट, यो क्यालेन्डरको जुन साइन छ सिम्बल त्यसमा क्लिक गरेर मैले आफ्नो यो अगस्तमा त पर्दैन, सेप्टेम्बरमा जानु होला। र सेप्टेम्बरमा तपाईँ कति तारिकको इक्जाम पर्छ तपाईँको त्यो हेरेर अब म सेप्टेम्बर 2 को इक्जाम दिन्छु, त्यही भएर म त्यो सिलेक्ट गरेँ। अब यहाँ गरेर मैले सिफ्ट सिलेक्ट गर्नु होला, जस्तै म 10 देखि 12 को इक्जाम दिन्छु। यति सिलेक्ट गरिसके पछाडि तल आउनु होला। त्यस पछाडि गार्जियनको इन्फर्मेसन सोध्छ, father's name, first name, middle name र लास्ट नेम राख्नु होला, मदरको नाम। यति डिटेल भरिसके पछाडि यो रिक्याप्चा भर्नुपर्ने हुन्छ। फेरि अगेन क्याप्चा भरे पछाडि सेभ एन्ड प्रोसिड गर्न सक्नुहुन्छ। अब तपाईँको सबै डिटेल आउँछ, यहाँ सबमिटेड भएको छैन भनेर आइरहेछ। अब यसमा फेरि चेक गर्नु होला एकपल्ट, म सर र एकपल्ट सबै चेक गर्छु। आयु पुल्चोक, नाम, date of birth, Gmail address, mobile number, vada number, father's name, mother's name, citizenship र आइडेन्टिफिकेसन नम्बर भनिरहेछ। त्यो सबै मेरो ठिक छ। अब यो म सबै भेरिफाई गरिसके पछाडि यो स्कुलको पनि डिटेल दिइरहेछ। नेपाल गभर्मेन्ट 78 सालमा एसईई पास गर्नुभएको, 81 सालमा +2 दिएको। अब म यहाँ सबमिट गर्छु। मेरो ठिक छ भने सबमिट गर्दा हुन्छ, अथवा केही मिस्टेक भएको छ भने तपाईँहरू एडिट गर्न सक्नुहुन्छ। अब म सबमिटमा गरेँ क्लिक। अब यो भन्दैछ कि अब सबमिट गरिसके पछाडि तपाईँ एडिट गर्न सक्नुहुन्न। मलाई एडिट गर्नुपर्ने छैन, म सबमिट नै गर्छु। Your form has been submitted successfully. Okay, अब म सेभ कन्फर्मेसन पेज भनेर म यता टिक गरेँ र यसलाई म सेभ गरेर राख्छु। यसलाई म पिडिएफ फर्मेटमा सेभ गरेर राखेँ, पछिको लागि मलाई यो चाहिन सक्छ एडमिट कार्ड डाउनलोड गर्नको लागि। यसरी तपाईँहरू आफ्नो आइओईको फर्म फिलअप गर्न सक्नुहुन्छ। पछि यसरी फर्म अप्लाई गरिसके पछाडि तपाईँहरू को फर्म एक्सेप्ट भयो कि एक्सेप्ट भएको छैन भनेर स्ट्याटस हेर्नलाई तपाईँहरू यो रजिस्ट्रेसन स्ट्याटसमा गएर क्लिक गर्न सक्नुहुन्छ। Last name, date of birth र आइडेन्टिफिकेसन नम्बर जुन अप्लाई गर्ने बेलामा आउँछ त्यो आइडेन्टिफिकेसन नम्बर हालेर रिभ्यू गर्नुहुन्छ भने, यो भ्यू गर्नुहुन्छ भने तपाईँको स्ट्याटस देखाउँछ एक्सेप्ट भएको छ कि छैन भनेर। र लास्टमा गएर तपाईँ त्यस पछाडि मात्र एडमिट कार्ड, इक्जाम नजिक नजिक गएर एडमिट कार्ड आउँछ, त्यस पछाडि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ फर्म भर्ने बेलामा केही समस्या आयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।